Two old friends meet again, wearing older faces, and talk about the places they've been.
Online web टेलिभिजनको यस रात्रिकालीन कार्यक्रम सम्झनाको डायरी हेरिरहनुभएका समस्त दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ। नमस्ते, म भीम सुब्बा तामाङ बाबु साइला। सम्झनाको डायरी एउटा यस्तो कार्यक्रम हो जसमा हामी विदेशी भूमिमा श्रम खेपिरहँदा घर परिवार अनि आफ्ना तिता मिठा विगतका पलहरू सम्झिरहन्छौँ। तपाईहरूको पनि यस्तै तिता मिठा पलहरू छ भने आउनुहोस्, हामीसँग सेयर गर्न सक्नुहुन्छ। यसको लागि तपाईहरूले हाम्रो स्क्रिनमा देखाइएको ठेगाना babusaaila@gmail.com मा सम्पर्क गर्न सक्नुहुनेछ अथवा हाम्रो पेज सम्झनाको डायरीमा तपाईँले आफ्नो भावनाहरूलाई आफ्नै आवाजमा रेकर्ड गरी अथवा भिडियो बनाई पठाउन सक्नुहुनेछ। रोजगारीको सिलसिलामा वैदेशिक भूमिमा आइपर्ने विविध कठिनाई, समस्या, तनावहरूलाई केही हदसम्म भए पनि हामी यस कार्यक्रम सम्झनाको डायरी मार्फत तपाईहरूको दिनभरिको थकाइ, तनावलाई मेटाउने प्रयत्न गर्दछौँ। तपाईहरूले पनि हामीलाई हाम्रो यस पहिलो कार्यक्रमको पहिलो भागदेखि नै राम्रो सुझाव र सल्लाहहरू अनि प्रतिक्रियाहरू दिनुहुनेछ भन्ने आशा राख्दछु। आज हाम्रो यस कार्यक्रमको पहिलो भाग हो। यसको लागि हामीलाई विशेष रूपमा आफ्नो गजल वाचन गर्न आउनुभएको छ वरिष्ठ गजलकार एवं प्रणय गजलका जिउँदा जाग्दा इतिहास वरिष्ठ साहित्यकार प्रकट पङ्गेनी शिव। आउनुहोस्, उहाँले के भन्दै हुनुहुन्छ, उहाँको भावनाहरू उहाँकै शब्दमा, उहाँकै आफ्नै वाचन शैलीबाट सुनौँ।
हातमा समाई उनलाई खोला तार्नुको मजा बेग्लै थियो। हातमा समाई उनलाई खोला तार्नुको मजा बेग्लै थियो। सारीको फेर अलि माथि सार्नुको मजा बेग्लै थियो। हातमा समाई उनलाई खोला तार्नुको मजा बेग्लै थियो। वारीबाट पारीसम्म छोटो बाटो भए पनि, वारीबाट पारीसम्म छोटो बाटो भए पनि आले टाले गर्दै बेला टार्नुको मजा बेग्लै थियो। हातमा समाई उनलाई खोला तार्नुको मजा बेग्लै थियो। भेल थियो, भेल थियो, भेल थियो, भेल थियो, भेल थियो, भेलमा उनले डराएर टेक्नै छाडिन्। भेल थियो, भेलमा उनले डराएर टेक्नै छाडिन्। मलाई भने यस्तै मौका पार्नुको मजा बेग्लै थियो। हातमा समाई उनलाई खोला तार्नुको मजा बेग्लै थियो। कुन्नी कता के के गर्दा छोयो केमा पाखुराले, कुन्नी कता के के गर्दा छोयो केमा पाखुराले, त्यति बेला मैले धित मार्नुको मजा बेग्लै थियो। हातमा समाई उनलाई खोला तार्नुको मजा बेग्लै थियो। खोला तरी आइयो किनार भिजिन उनी निथ्रुक्क भई, खोला तरी आइयो किनार भिजिन उनी निथ्रुक्क भई, लुगा निचोरेर पानी झार्नुको मजा बेग्लै थियो। हातमा समाई उनलाई खोला तार्नुको मजा बेग्लै थियो। सारीको फेर अलि माथि सार्नुको मजा बेग्लै थियो।
हुनुहुन्थ्यो वरिष्ठ गजलकार प्रकट पङ्गेनी शिव। हाम्रो यस कार्यक्रमलाई आफ्नो विशिष्ट समय दिनुभएकोमा उहाँलाई हामी सम्झनाको डायरी परिवार विशेष धन्यवाद दिन चाहन्छौँ अनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। अब सिलसिला जोड्ने क्रममा अर्को गजल प्रस्तुत गर्न चाहन्छु।
यसलाई पठाउनु भएको छ युवा पुस्ताका चर्चित गजलकार सुयोग अधिकारी दीपशिखाजीले। उहाँको गजल यस्तो रहेको छ जुन म वाचन गर्न जाँदैछु। पिउँदिना भन्दा भन्दै साँझ भइगयो, पिएपछि फेरि आफ्नै राज भइगयो। पिउँदिना भन्दा भन्दै साँझ भइगयो, पिएपछि फेरि आफ्नै राज भइगयो। हुने नहुने के के भयो कुन्नी, हुने नहुने के के भयो कुन्नी, आफ्नै मुख देखाउन लाज भइगयो, आफ्नै मुख देखाउन लाज भइगयो। काफी भयो काने खुसी गर्नेलाई त, जे जे भयो दुनियाँको माझ भइगयो। केही छैन हुन बाँकी अब भोलिलाई, हुनुपर्ने जति सबै आज भइगयो, हुनुपर्ने जति सबै आज भइगयो। दीपशिखाजीको गजल पश्चात सम्झनाको डायरी मार्फत दक्षिण कोरियामा रहेका चर्चित युवा साहित्यकार, गजलकार एवं कवि एलजी विवश।
कविताको शीर्षक रहेको छ प्रेमको यो मोड। प्रेमको यो मोड। छात्रावासको त्यो पुरानो आँखीझ्याल, छात्रावासको त्यो पुरानो आँखीझ्याल र सयपत्री झैँ त्यो बेलाको तिम्रो मुहार, जो अझै पनि आलै छ आकाशभरि धरतीभरि टाँगिएर छेद विच्छेद भए पनि अझै बाँकी रहेको अस्थिर पञ्जर यो मुटुको कुना कुनामा। हामीले सँगै पानी पिएको त्यो ढुङ्गे धारा, हामीले सँगै पानी पिएको त्यो ढुङ्गे धारा, कहिलेकाहीँ एकहोरो आँखा जुदाएको चिया पसल, एकअर्काबाट लजाउँदै हिँडेको त्यो गल्ली, नबोले पनि एकअर्कालाई पर्खी बसेको बरपिपल, ती पनि मेटिएका छैनन् यो दिलको डायरीबाट। समयसँगै हामी नजिकिएको त्यो किशोर अवस्था, समयसँगै हामी नजिकिएको त्यो उत्तर किशोर अवस्था, एक अर्कालाई लेखेको ती हाते प्रेम पत्र र प्रेम पत्रमै लेखिएको कुनै मेलामा भेट्ने खबर, अनि मेलामा मैले दिएको रुमाल र तिमीले दिएको पातलो तिमीले नै ओढ्दै गरेको सेतो सल अहिले पनि लस्करै उभिएका छन् यही आँखाको सङ्ग्रहालयभित्र। हामीले सँगै हिँडेर पुगेको त्यो देउराली, त्यहीँ चढाएको फुलपाती, त्यहीँबाट हेरेको जीवनको क्षितिज, त्यहीँबाट खोजेको प्रेमको परिभाषा अझै पनि जिउँदो छ बग्दै गरेको रगतका एक एक बुँदहरूमा। पखेटा चलाउँदै पुतली जस्तै कति वैशाखहरू नाचे तिम्रो र मेरो छातीको पहरामा। पखेटा चलाउँदै पुतली जस्तै कति धेरै वैशाखहरू नाचे तिम्रो र मेरो छातीको पहरामा। त्यसपछि हाम्रो मायाको किरणहरू मिसिएर जन्मिए केही घाम र केही जुनहरू, जो आफ्नो उज्यालोमा आज कतै हराएका छन्। त्यसपछि हाम्रो मायाको किरणहरू मिसिएर जन्मिए केही घाम र केही जुनहरू, जो आफ्नै उज्यालोमा आज कतै हराएका छन्।
तिम्रो र मेरो नजरबाट टाढा, धेरै टाढा। धेरै आए गए जाडो र गर्मीहरू, धेरै आए गए जाडो र गर्मीहरू, तर हाम्रो माया न कहिले कठ्याङ्ग्रियो, तर हाम्रो माया न कहिले कठ्याङ्ग्रियो, न त मैन झैँ पग्लिएर कहिले सकियो नै। अझै पनि, अझै पनि निभाउनलाई म थाकेको छुइनँ, अझै पनि निभाउनलाई म थाकेको छुइनँ त्यो हाम्रो कसम जो जीवनको उकालै उकालो हिँड्दै गर्दा भन्ज्याङमा एकछिन सुस्ताएको बखत खाएका थियौँ। अझै पनि टुटेको छैन सपनाको त्यो सहर, अझै पनि टुटेको छैन सपनाको त्यो सहर, जुन हाम्रा वैशालु प्रत्येक साँझहरूले देख्ने गर्थे। अझै पनि, अझै पनि आँधीमा डगमगाउने छैन मेरा हर कदम, बाढी, तुफान, वज्रपातबाट भाग्ने छैनन् मेरा हर पाइला। तबसम्म त म कहिले हार खाने छुइनँ तिम्रो लागि, तबसम्म त म कहिले हार खाने छुइनँ तिम्रो लागि, जबसम्म जीवनको अन्तिम ढुकढुकी चलिरहेको हुनेछ मेरो मक्किएको ढुङ्ग्रे बाँसको खम्बा जस्तै यो शरीरको अन्तस्करणमा, यो शरीरको अन्तस्करणमा। धन्यवाद।
भर्खर मात्र आफ्ना प्रेमिल भावनाहरूलाई शब्द मार्फत व्यक्त गर्दै हुनुहुन्थ्यो युवा पुस्ताका चर्चित कवि, गजलकार एवं साहित्यकार एलजी विवश दक्षिण कोरियाबाट। यहाँहरू पनि सम्झनाको डायरी मार्फत आफ्नो भावनाहरू सुनाउन सक्नुहुनेछ। त्यसको लागि स्क्रिनमा दिएको ठेगानामा अडियो अथवा भिडियो जुनसुकै पनि पठाउन सक्नुहुनेछ। यहाँहरूको रचनाहरूलाई हामीले सकेसम्म स्थान दिने कोसिस गर्दछौँ। यस्तै प्रसङ्ग जोड्ने क्रममा सम्झनाको डायरीमा अबको पालो छ कविता वाचनको। सुन्दर कविता लिएर आउँदै हुनुहुन्छ कवयित्री जयन्ती थापा सरगम बुटवलबाट। आउनुहोस्, एकचोटि उहाँको कविता पनि सुनौँ अनि यहाँहरूले आफ्नो प्रतिक्रियाहरू पनि दिन सक्नुहुनेछ। धन्यवाद।
कविताको शीर्षक छ चरा। बिहानीको चिसो सिरेटोमा बोकिरहेछ भारी मन, बिहानीको चिसो सिरेटोमा बोकिरहेछ भारी मन, रहरले होया बाध्यताले, रहरले होया बाध्यताले, हुस्सु र शीतको वास्ता नगरी ऊ उडिरहेछ भुरु भुरु आफ्नै सुरमा। ऊ देख्छ आकाशबाट पृथ्वीतिर, ऊ देख्छ आकाशबाट पृथ्वीतिर, कठ्याङ्ग्रिएर लडिरहेका आफ्नै साथी, भुकेर श्वास बिनाको निर्जीव शरीर। ऊ सम्झिन्छ अचानक, ऊ सम्झिन्छ अचानक च्याँ च्याँ गरिरहेका आफ्नै बचेरा र लाग्छ भुरु भुरु आफ्नै सुरमा। जति उड्छ ऊ उचाइमा, जति उड्छ ऊ उचाइमा, ठोक्किँदै हुस्सुसँग शीतले रुचेका लुचुप्प पखेटा छाडेर न्यानो तातो गुण, आफूले दिनुपर्ने न्यानो साथ अझ बलियो बनाउँछ मन, अझ बलियो बनाउँछ मन र लाग्छ भुरु भुरु आफ्नै सुरमा। उडिरहँदा बेग्लै बस्तीबाट, उडिरहँदा बेग्लै बस्तीबाट देखिरहेछ महलमा, सडकमा, जहाँ रोगले, भोकले अनि शोकले, जहाँ रोगले, भोकले अनि शोकले रोइरहेका कराइरहेका मान्छेहरू, रोइरहेका कराइरहेका मान्छेहरू बुझ्छ जिन्दगीको सही अर्थ। लामो श्वास लिन्छ, आँखा चिम्ली सम्झिन्छ, सम्झिन्छ आफू जस्तै उन्मुक्त आकाशको खोजीमा उडिरहेका हजार चराहरू र फर्किन्छ भुरु भुरु आफ्नै न्यानो गुणतिर, भुरु भुरु आफ्नै न्यानो गुणतिर।
धेरै धेरै धन्यवाद छ सम्झनाको डायरीमा आफ्नो सुन्दर कविता वाचन गरी पठाउनु भएकोमा जयन्ती थापा सरगमजीलाई। अबको प्रस्तुति छ गीतको। यसलाई प्रस्तुत गर्दै हुनुहुन्छ वरिष्ठ साहित्यकार नवीन चन्द्र घिमिरेजी। अत्यन्त सुन्दर ढङ्गबाट शब्द उन्न निपुण उहाँको गीत गजलहरू धेरै रुचाइएका पाइन्छन्। उहाँकै शैलीमा यो गीत प्रस्तुत गर्न गइरहेको छु।
सधैँको बेला दोबाटो कुरे कुन बाटो फर्कियो, अलिक चाँडो भएर आज कि अन्तै पर्खियो। सधैँको बेला दोबाटो कुरे कुन बाटो फर्कियो। फुलेकै थियो फुलपाखाभरि रमाइलो लागेन, फुलेकै थियो फुलपाखाभरि रमाइलो लागेन, उकालो चढ्दा पहिले झैँ आज उत्साह जागेन। केही विघ्न आई परेर कतै बाटोमै अल्झियो, अलिक चाँडो भएर आज कि अन्तै पर्खियो। सधैँको बेला दोबाटो कुरे कुन बाटो फर्कियो। ढुकुरा बस्ने डालीमा आज न्याउली देखियो, गुर्देउली बास्ना आउने ठाउँमा नीलकाँडा टेकियो। ढुकुरा बस्ने डालीमा आज न्याउली देखियो, गुर्देउली बास्ना आउने ठाउँमा नीलकाँडा टेकियो। नजानी गल्ती भयो कि कुन्नी त्यसैले तर्कियो, अलिक चाँडो भएर आज कि अन्तै पर्खियो। सधैँको बेला दोबाटो कुरे कुन बाटो फर्कियो, अलिक चाँडो भएर आज कि अन्तै पर्खियो, अलिक चाँडो भएर आज कि अन्तै पर्खियो।
अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगिसकेका छौँ। सम्झनाको डायरीको परीक्षण प्रसारणमा छौँ हामी अहिले। आगामी दिनहरूमा अझै परिष्कृत ढङ्गले प्रस्तुत हुने बाचा गर्दछौँ। यतिन्जेलसम्म तपाईहरूको अमूल्य साथ र सहयोगको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र जाँदा जाँदै दक्षिण कोरियामा रहेका गायककार अमन तामाङको यो प्रस्तुतिसँगै कार्यक्रमको भिट मार्न चाहन्छु। म भीम सुब्बा तामाङ बाबु साइनोलाई पनि बिदा दिनुहोस्। नमस्ते।
भेट भयो आज हामी सिन्डिकेटको माझ, हामी उभेछु तिम्रो बगलमा, बिजी तिमी मोबाइलमा हेरेछौ खेलेको यौवन। नाम तिम्रो थाहा छैन तर मलाई पर्वाह छैन, बोली केही रहेछौ है आँखाले केही भनिरहेछौ है, बोलु त के भनेर डर पनि लाग्छ सोचेर। ए तिमी जाने सिलगढी म जाने सिक्किमतिर, ए तिमी जाने सिलगढी म जाने सिक्किमतिर गर्दछु। कस्तो धर्के पानी पर्यो भिजेर म चुरा भए, तिमीसँगै हो त लागि आफ्नो गाडी पर्खिरहे है। भिजेछु आज म रहरले, सबै गाडी चढ्न थाल्यो कमान्डरको हरन सुनि, कालेबुङ टु सिलिगुडी हन तिमी कस्तो निष्ठुरी। चढेर गयो कतातिर, मलाई छाडिराख्यौ यतैतिर। ए तिमी जाने सिलिगुडी म जाने सिक्किमतिर। ए तिमी जाने सिलिगुडी म जाने सिक्किमतिर। मलाई नै हेरे जस्तो लाग्छ घरि घरि, धेरै लाग्छ घरि घरि, म पनि फर्की हेर्छु आशा सरी, आशा सरी। मनमा सोच्दै म रमाउँदछु, मनमा सोच्दै रमाउँदछु, तिमीसँगै भएको कल्पना गर्दछु, कल्पना गर्दछु। कस्तो धर्के पानी पर्यो भिजेर म चुर भए, तिमीसँगै हो त लागि आफ्नो गाडी पर्खिरहे है। भिजेछु आज म रहरले। सबै गाडी चढ्न थाल्यो कमान्डरको हरन सुनि, कालेबुङ टु सिलिगुडी हन तिमी कस्तो निष्ठुरी। छाडेर गयो यतैतिर। ए तिमी जाने सिलिगुडी म जाने सिक्किमतिर। ए तिमी जाने सिलिगुडी म जाने सिक्किम।